तिम्रा यादहरु मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्। तिम्रा यादहरु मलाई भेटेर जान्छन्। फुर्के धागो लगाएर कपाल बाटोली, फुर्के धागो लगाएर कपाल बाटोली, मै गाउँला मै गाउँला गजल प्यारी तिमी नाचोली, मै गाउँला गजल प्यारी तिमी नाचोली, मै गाउँला गजल प्यारी तिमी नाचोली। टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ। छुट्नलाई पो रैछ क्यारे भन्ने गीत गाउँदा सबैजना भक्कानेर रुनुहुन्छ। मैले कमेन्टहरू युट्युबमा देख्छु, हाम्रो स्लिपिङ ट्याब्लेट यही भइरहेछ, जिन्दगीमा यति धेरै रोएँ, हजारौँ पटक सुने भन्नुहुन्छ। त्यो गीत सुनेर रुन्न भन्दा पनि आफै आँसु आउँछ कि। अब मैले स्कुलमा 6-7 क्लासमा पढ्दा त म एक प्रकार मैले गीत गाउँदा सबैजना झुम्मिनुहुन्थ्यो होइन। मैले 6-7 क्लास पढ्दा गिटार पनि किनेको थिएँ। अब त्यतिखेरै पनि थानेश्वर गौतम भन्ने बित्तिकै एक खालको गायक हो यो, यसको कार्यक्रममा जानुपर्छ, हेर्नुपर्छ भन्ने खालको माहौल हुन्थ्यो। कुनै पनि समाज, कुनै पनि राष्ट्र विकसित हुनलाई त्यहाँको सबैभन्दा पहिला जनताहरू, त्यहाँको शासकहरू सभ्य हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ कि आफैमा राम्रो केलाई भन्ने र नराम्रो केलाई भन्ने भन्ने कुरा नै हामीले महसुस गर्नुपर्छ। जुन चिज हामीले दीर्घकालीन रूपमा हामीलाई आनन्द दिन्छ, जुनले हाम्रा बच्चाहरूलाई, बच्चाहरूको भविष्यको सन्ततिलाई समेत ब्लडमा होस् या मेन्टल्ली असर गर्ने सङ्गीतहरू, हामीले एकदमै लयात्मक सङ्गीतहरू, शास्त्रीय सङ्गीत होस् या कुनै एउटा मिठो सङ्गीत हामीले सुनाइयो बच्चालाई, आमाको कोखदेखि नै सिकाइयो सुनाइयो भने त्यो बच्चा भोलि बिहान ब्रिलियन्ट बन्छ, भोलि बिहान मिठो अनुशासित पनि बन्छ। हामीले हरर म्युजिकहरू, एकदमै छाडा सङ्गीतहरू सुनाउने, छाडा सङ्गीत सुन्ने, अनि बिना रसका सङ्गीतहरू हामीले सुनाउँदै सुन्दै जाने हो भने भविष्य अन्धकार नै हुन्छ र देशको, समग्र देशको सुन्ने समग्र जनता हो नि त, त्यो सुन्ने जनता नै डिसिप्लिनलेस हुन जान्छ कि।
नेपाल दृश्यमा यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त नै भन्नु पर्यो, अब जिन्दगी नै यात्राको क्रममा छ, लगातार निरन्तर अविरल बगिरहेछ।
अब कोरोनाको माहौल पनि बढ्दो छ, लकडाउन हुन्छ कि भन्ने त्रास पनि छ मान्छेमा, कतिको इफेक्ट पार्छ जस्तो लाग्छ हजुरलाई?
कोरोनाको माहौल चाहिँ बढिरहेछ अहिले। अब खास सबभन्दा ठुलो हामीलाई असर पारेको भनेको डरले हो। जताततै डर नै देखाइएछ भनौँ न, त्यसले गर्दा मान्छेलाई मेन्टल्ली पनि त्यसले खास असर गरेको छ। अब कोरोनाको स्थिति त छ नै,
कसरी बच्ने होला त योबाट?
हामी मेन्टल्ली पनि स्ट्रङ हुनु पर्यो। अब रोग त हाम्रो सोचाइभित्र पनि रोग हुन्छ। दूषित वातावरणमा चाहिँ हामी पल पल रोगी बनिरहेछौँ। कोरोना पनि एउटा यही खालको उपज हो। अब यसलाई हामीले जित्छौँ भनेर अलिकति स्ट्रङ हुनु पर्यो, सबैजना सकारात्मक हुनु पर्यो, आफू सचेत हुनु पर्यो।
गीत सङ्गीतलाई चाहिँ कतिको प्रभाव पार्छ जस्तो लाग्छ?
अत्यन्तै ठुलो प्रभाव पार्छ, किनभने कलाकार भनेको देश विदेशमा प्रोग्राम गर्ने, घुम्ने होइन, रमाइलो गर्ने, रेकर्डिङ गर्ने, भिडियो सुटिङ गर्न पनि बाहिर जानुपर्ने, सबै खालको यही इन्भाइरोमेन्टमा बाँच्नुपर्ने हुन्छ। त्यो वातावरणलाई चाहिँ पक्कै असर गर्छ।
बाल्यकालतर्फ लान चाहेँ मैले, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
बाल्यकाल चाहिँ मेरो अब यो सङ्गीतकै संसारमा बित्यो भने पनि हुन्छ। मैले जब जान्न थालेँ, बुझ्न थालेँ आफैले आफूलाई, मैले बाहिरी कुराहरूले मलाई छुन थाल्यो। मलाई सङ्गीतले अत्यन्तै छुन्थ्यो। मैले रेडियो सानैमा पनि रेडियो बोकेर हिँड्थेँ। मैले रेडियोका गीतहरूसँगै आफ्नो आवाज साटासाट गर्थेँ, गुनगुनाउँथेँ। साना दौतरी साथीहरूसँग भेटेर पनि साङ्गीतिक कार्यक्रमहरू गर्थेँ। एक खालको चाहिँ नि चञ्चल स्वभाव जुन म्युजिकमा लगाव भयो जस्तो, केही गर्न मन लागे जस्तो, गाउन मन लागे जस्तो त्यस्तो लाग्थ्यो आफूलाई।
कति वर्षको उमेरदेखिबाट गीत गाउन थाल्नुभएको हजुरले?
एकछिन त अब आफ्नो उमेर त ठ्याक्कै एक्ज्याक्ट थाहा हुँदैन त्यतिखेर। मैले जब थाहा पाउन थालेँ भनौँ न, मैले स्कुलमै 3-4 क्लास पढ्दा पनि मैले गीत गाउन गाएँ जस्तो लाग्छ मलाई। अब मैले स्कुलमा 6-7 क्लासमा पढ्दा त म एक प्रकार मैले गीत गाउँदा सबैजना झुम्मिनुहुन्थ्यो होइन। मैले 6-7 क्लास पढ्दा गिटार पनि किनेको थिएँ। अब त्यतिखेरै पनि थानेश्वर गौतम भन्ने बित्तिकै एक खालको गायक हो यो, यसको कार्यक्रममा जानुपर्छ, हेर्नुपर्छ भन्ने खालको माहौल हुन्थ्यो।
छुट्टै क्रेज थियो।
एक खालको त्यो इन्भाइरोमेन्ट स्कुलमा पनि थियो त्यो।
परिवारबाट चाहिँ कतिको साथ सपोर्ट मिलेको?
परिवारमा साथ नमिले त अब सम्भव छैन। म बुवा आमाको एक्लो छोरा हो।
हजुर,
मेरो दिदीबहिनी दाजुभाइ कोही नभए पनि बुवा आमाको सहारा भनेको म नै हो। अब मेरो खुसीको लागि बुवा आमाले आफ्नो सारा खुसीहरू त्याग्न तयार हुनुहुन्थ्यो। त्यही भएर मैले बुवा आमाले मेरो अगाडि उहाँहरू हार्नुभयो भनौँ न, मैले चाहिँ नि मेरो सङ्गीतको लक्ष्यलाई अगाडि बढाएँ। सपोर्ट एकदमै साथ दिनुभयो।
हजुरको लागि सङ्गीत चाहिँ के हो जस्तो लाग्छ?
सङ्गीत भनेको कुनै एउटा परिभाषाबाट भन्न सम्भव छैन, यसको बृहत स्वरूप छ। सङ्गीत भनेको शाश्वत आनन्द हो, एकै शब्दमा भन्नुपर्दा मेरो विचारमा। त्यो हृदय भएको व्यक्तिको लयात्मक अभिव्यक्ति हुन्छ, त्यो अभिव्यक्तिले अर्कोलाई मन्त्रमुग्ध पार्ने हो। हामीले बजाउँ या गाउँ, जुनसुकै सृजना गर्दा श्रोता दर्शकहरू मन्त्रमुग्ध हुनुपर्छ, त्यो चाहिँ सङ्गीत हो। सङ्गीतमा विभिन्न पाटाहरू छ, गायन, वादन र नृत्य छ। यिनी एकअर्काका परिपूरक छन् तिनवटा, गाउने, बजाउने र नाच्ने। अनि एकले अर्कालाई प्रस्टाइरहेको हुन्छ। गायनले वादनलाई, वादनले गायनलाई सपोर्ट गरिरहेको हुन्छ, अनि नृत्यले फेरि अभिनयले गायनलाई र वादनलाई झल्काइरहेको हुन्छ, सपोर्ट गरिरहेको हुन्छ। त्यही भएर यो तिनवटै एकअर्काको परिपूरक छन्। र सङ्गीतको एउटै परिभाषा भन्दा मेरो विचारमा मैले चाहिँ उच्चतम आनन्दको रूपमा लिन्छु। मैले
गीत गाउनुहुन्छ, मान्छेलाई एकछिनमा रुवाइदिनुहुन्छ। हजुरले गाउनुभएको धेरै सङ्गीतहरू छन् नि त। हजुरले झ्याउरे पनि गाउनुभएको छ, रोइला गाउनुभएको छ, सालैजो गाउनुभएको छ, देशप्रेमी गीतहरू गाउनुभएको छ। अहिले आएर गजलमा त झनै हजुर एकदमै पोख्त देखिनु भएको छ। के फरक छ यो रोइला, सालैजो अनि यो गजलमा कतिको फरक छ?
एकदमै फरक विषय हो यो। शास्त्रीय सङ्गीत अनि लोकसङ्गीत भनेको हुन त अब लोकसङ्गीतबाटै शास्त्रीयता भनेको सङ्गीतलाई एउटा शास्त्रबद्ध गरे हो। हामी ओरिजिनल भनेको त हाम्रो लोकसङ्गीत नै हुन्छ कुनै पनि राष्ट्रको। तर शास्त्रीय भनेको त्यसलाई फर्म्याटमा एउटा नियममा बाँधिएको हो। तर शास्त्रीय सङ्गीत र लोकगीत गाउनुमा डिफ्रेन्ट छ। किन छ भने शास्त्रीय शैली र लोकगीतलाई पछ्याएर जानलाई एउटा सालैजो गाउने मान्छेले शास्त्रीय रागहरू गाउन एकदमै गाह्रो छ। र शास्त्रीय रागको बेसमा भइरहेको मान्छेले क्लासिकल गजलहरू, आधुनिक गीत टाइपको गीत गाउने मान्छेलाई, गायकलाई प्योर लोकगीत जो हामी बागलुङ, म्याग्दी जुन अब हामी सुदूरपश्चिममा पुगेर ठ्याक्कै उस्तै दुरुस्तै त्यो भावलाई बोकेर गाउन, नियम पुर्याएर गाउन त्यो असम्भव विषय हो।
पहिलो गीत
मेरो सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई, कि त यो मनलाई भन्ने थियो। त्यो रमेश अधिकारी दाइले लेख्नु भएको थियो।
थोरै सुनाउन न।
त्यो लोकगीत थियो, मैले लोकगीतबाट सुरु गरेको थिएँ। माया भन्नु अचम्मै रहेछ यो मन पनि, तिमीमा गएछ सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई, कि त यो मनलाई, कि थाहा छ भगवान्लाई, कि त यो मनलाई। हजुर, यस्तो रह्यो।
हजुरको फर्स्ट रेकर्डिङ, हजुरलाई चिनाउने गीत चाहिँ कुन रहेछ?
हजुर, अब आफ्नो सन्तान सबैलाई आफ्नो प्यारो लाग्छ। सबै गीतले मलाई जुन ठाउँबाट मैले गाएँ, यो सोधौँ कसलाईले मलाई एउटा सङ्गीतमा एउटा ऊर्जा दियो, केही गाउन सक्दो रहेछ, सङ्गीतमा केही छ भन्ने कुरा मलाई एउटा प्रेरणा दियो। पछि मैले नाकमा फुली हेमेरी ठुली भन्ने सालै जो निकालेँ, बाटो बन्द भयो, त्यो गीतले नि एउटा चरणमा मलाई उकाल्यो। पछि मैले अब आफ्नो अध्ययनको क्रमलाई नै अगाडि बढाउँदै मैले गीत सङ्गीतलाई पनि अगाडि बढाउँदै गएँ। गाजल लगाइनछौ भन्ने मेरो गजलले एउटा सङ्गीतको एउटा टर्निङ पोइन्टै ल्यायो भनौँ न, एक खालको गजल नेपाली गजल सङ्गीतलाई नै फरक धारमा उभ्यायो। सबैजनाले त्यही भन्नुहुन्छ।
त्यो गीत सुन्न पायौँ भने त हामी भाग्यमानी ठान्थ्यौँ होला झनै है।
हजुर।
गाजल लगाइनछौ।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
खुसी हुने गीत पनि गाउनुभएको छ, वियोगान्तका गीतहरू पनि गाउनुभएको छ। कहाँबाट आउँछ यस्तो सोच यो?
त्यही हो, यो सिकाइ अनुभव, अब जिन्दगीको बुझाइ, अब मेरो आफ्ना अर्काका कथालाई उनेर सुनेर बुझेर गर्ने त हो। सङ्गीत भनेको मैले मेरो मात्रै कथा बोकेको हुँदैन, समग्र जनमानसको कथा बोकिएको हुन्छ। जिन्दगीमा विभिन्न रसहरू हुन्छन्, खुसीको रस हुन्छ, हाँसोको रस हुन्छ, पीडाको रस हुन्छ, राष्ट्रिय भाव बोकेको रस हुन्छ, विभिन्न शैलीका। अब किन भगवानको भक्तिभित्र पनि हामी डुबेका हुन्छौँ। अब भगवानको भजन गाउँदाखेरि त्यो खालको फिल्ममा भगवानलाई समेटेर, भगवानलाई बुझेर, भगवानको स्वरूपलाई आनन्द मानेर गाउने हो भने अब राग गाउँदा रागको स्वरूपलाई रागसँग खेलेर बुझेर गाउनुपर्छ। लोकगीत गाउँदा हामी हाम्रो देशको संरचना परिस्थिति अनुसार पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो अब विभिन्न जात जाति वेशभूषा विभिन्न परिवेश प्रत्येक ठाउँमा हाम्रो कल्चर फरक छ, त्यो कल्चरलाई बुझेर गाउनुपर्छ भने गजल गाउँदा गजलको आफ्नै शैली छ। र मैले गाउँदाखेरि खान्न भाउजू मस्यौरा गाउँदा सबैजना गलल हाँस्नुहुन्छ भने छुट्नलाई पो रहेछ क्यारे भन्ने गीत गाउँदा सबैजना भक्कानेर रुनुहुन्छ। मैले कमेन्टहरू युट्युबमा देख्छु, हाम्रो स्लिपिङ ट्याब्लेट यही भइरहेछ, जिन्दगीमा यति धेरै रोएँ, हजारौँ पटक सुने भन्नुहुन्छ। त्यो गीत सुनेर रुन्न भन्दा पनि आफै आँसु आउँछ कि। त्यही सङ्गीतको शक्ति नै त्यही हो। मैले त्यो यति बनाउन सकेँ भने म सफल कलाकार हो। कसैलाई मेरो आवाजले कसैलाई रुवाउँछ र हँसाउँछ भने म कलाकार हो।
अहिले पछिल्लो समय निस्केको गीत तिम्रा यादहरु मलाई भेटेर जान्छन्, धेरै माया पाएको छ, कस्तो लाग्छ यति धेरै माया दिनुभएको छ दर्शकले?
तिम्रा यादहरू एकदमै मेरा दर्शकहरूलाई त म चाहिँ अब भगवान्का स्वरूप नै मान्छु, किनभने जसले मलाई यति धेरै ऊर्जा दिनुहुन्छ, हाम्रा गीत सङ्गीत सुनेर प्रतिक्रिया दिनुहुन्छ, सबैजनाले मन पराइदिनु भएको छ, टिकटक बनाइदिनु भएको छ। अहिले तिम्रा यादहरू अहिले लगभग एक लाखभन्दा बढी टिकटक बन्यो होला यो अहिले आजको चरणमा आउँदा। अब यसको क्रम बढ्दैछ। युट्युबमा पनि राम्रो कमेन्टहरू सबै कुरा सबैतिर सबैको अहिले रोजाइ बनेको छ यो तिम्रा यादहरू। हाम्रो जीवन विश्वकर्माको शब्द, मेरो आवाज र सङ्गीत छ यसमा। भिडियो पनि हामीले अलिकति फरक बनाउने कोसिस गरेका छौँ यसमा। जस यति धेरै माया पाउँदा यही त जिन्दगीमा यही कुराले त जिउन सिकाउँछ। आफूले दुःख गरेको, आफूले सिकेको, आफूले बुझेको जिन्दगी नै मैले सङ्गीतमा अर्पण गरेको छु। त्यही चिजबाट मैले माया पाउँदा, मेरो सङ्गीतले न्याय पाउँदा त्योभन्दा खुसी त के मिल्छ र।
यो गीत पनि थोरै सुनौ।
म थोरै सुनाउँछु। तिम्रा यादहरू, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्।
यो गीतले त टिकटकमा पनि तहल्का मचाइरहेको छ।
हजुर, टिकटकमा त अत्यन्तै अहिले एकदमै अग्रस्थानमै छ।
कतिको एक्टिभ हुनुहुन्छ तपाईँ टिकटकमा?
टिकटकमा बनाउँछु कहिलेकाहीँ, किनभने अब सबैजनाको एउटा बनाउनु पऱ्यो भन्ने एउटा पनि हुन्छ चाहना।
अहिले त अब कलाकारहरू पनि धेरै जसो कलाकारहरूलाई अब सोसियल मिडियामा कहाँ जानुभएछ भने टिकटकमा भेटिन्छ नि लाइभमा, हजुर चाहिँ लाइभमा कतिको बस्नुहुन्छ?
हो, म लाइभमा अलिक कम बस्छु।
कतिको यो टिकटकले हेल्प गरेको छ जस्तो लाग्छ गीत सङ्गीतलाई?
कुनै पनि चिजमा राम्रो नराम्रो पक्ष त हुन्छन् नै, त्यसलाई प्रयोग गर्ने कसरी भन्ने हो। यो टिकटक एउटा सोसियल्ली एउटा राम्रै माध्यम बनेको छ अहिले। अब हाम्रो फुर्के धागो लगाएर कपाल बाटौली, मै गाउँलाई गजल प्यारी तिमी नाचौली, टिकटकले नै भनौँ न एक प्रकारले मैले टिकटकलाई त्यसको लागि thanks भन्नुपर्छ। टिकटकले कहाँबाट भनौँ न कति पुर्यायो, सर्वाधिक टिकटक बनाएको छ। अब टिकटकले गर्दा के जानकारी बनायो नि त, सामान्य जनमानसलाई पनि यो गीत आएको छ है भन्ने थाहा पायो। अनि टिकटकलाई दुरुपयोग गर्ने कतिजना हुनुहुन्छ भने टिकटकलाई सदुपयोग गरेर कति आर्टिस्ट कलाकारहरू पनि बन्नुभएको छ। त्यही भएर टिकटकलाई मैले एउटा अहिलेको जमानाको सोसियलमा राम्रै मान्छु।
अहिले त टिकटकबाट म्युजिक भिडियोमा पनि धेरै नयाँ कलाकारहरू आएछन्, कतै पुराना कलाकारहरू पछाडि नै छुटेका हुन् कि जस्तो पनि त्यस्तो।
त्यस्तो हो, आफूले कुन विषयलाई कसरी लियो भन्ने हो। अब म पुरानो कलाकार हो, म चाहिँ यसैमा यसै गर्छु भनेर अब गम्केर आफै बस्यो भने त अब पुरानो कलाकारले नि साधना त गर्नु पऱ्यो नि, त्यो लेभलको साधना गरिराख्नु पऱ्यो। र अगाडि आउन चाहने मान्छे आउँछ आउँछ नै, चाहे पुरानो होस् या चाहे नयाँ। अनि यसको अर्थ पुरानो विस्थापित हुँदै जानु, नयाँ आउने पनि क्रम हुँदै जान्छ, त्यो त प्राकृतिकको नियम नै हो। पुराना पात चाहिँ झर्दै जान्छ, नयाँ पलाउँदै जान्छ, नयाँ नयाँ प्रतिभाहरू आउनुपर्छ र आउँछन् पनि। र यसले गर्दा पुरानाहरूले झन् गर्व गर्नुपर्छ। र यसको अर्थ होइन कि नयाँले फेरि पुरानालाई सम्मान नगर्ने होइन, सम्मान गर्नुपर्छ। फेरि सम्मान गरेर उहाँहरूबाट प्रेरणा लिएर सिकेर बुझेर जानुपर्छ। तर चाहिँ नयाँ आयो भन्दैमा चित्त दुखाउनु पनि पर्दैन।
अब गीत सङ्गीत अहिले अब धेरै बजारमा धेरैभन्दा धेरै आइराखेका छन्, कुनै राम्रा छन् कुनै नराम्रा छन्, सुन्ने नसुन्ने धेरै छन्। कस्ता गीत सङ्गीतलाई चाहिँ प्रेम गर्नुपर्ने हो, दर्शकले नबुझ्नु भएको हो कि?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। कुनै पनि समाज, कुनै पनि राष्ट्र विकसित हुनलाई त्यहाँको सबैभन्दा पहिला जनताहरू, त्यहाँको शासकहरू सभ्य हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ कि आफैमा राम्रो केलाई भन्ने र नराम्रो केलाई भन्ने भन्ने कुरा नै हामीले महसुस गर्नुपर्छ। जुन चिज हामीले दीर्घकालीन रूपमा हामीलाई आनन्द दिन्छ, जुनले हाम्रा बच्चाहरूलाई, बच्चाहरूको भविष्यको सन्ततिलाई समेत ब्लडमा होस् या मेन्टली असर गर्ने सङ्गीतहरू, हामीले एकदमै लयात्मक सङ्गीतहरू, शास्त्रीय सङ्गीत होस् या कुनै एउटा मिठो सङ्गीत हामीले सुनाइयो बच्चालाई, आमाको कोखदेखि नै सिकाइयो सुनाइयो भने त्यो बच्चा भोलि बिहान ब्रिलियन्ट बन्छ, भोलि बिहान मिठो अनुशासित पनि बन्छ। हामीले हरर म्युजिकहरू, एकदमै छाडा सङ्गीतहरू सुनाउने, छाडा सङ्गीत सुन्ने, अनि बिना रसका सङ्गीतहरू हामीले सुनाउँदै सुन्दै जाने हो भने भविष्य अन्धकार नै हुन्छ। र देशको, समग्र देशको सुन्ने समग्र जनता हो नि त, त्यो सुन्ने जनता नै डिसिप्लिनलेस हुन जान्छ कि। त्यो भयो भने समग्र राष्ट्रको परिस्थिति नै बिग्रिन्छ। अनि भविष्यका सन्तानहरू सङ्गीत राम्रो गायकको सिको गरेर गाउन सकोस् न, एकदमै चाहिँ छाडो गायक भनौँ न, एक प्रकारको चाहिँ सुन्नै नसकिने खालको गीतहरू गाएको मान्छेलाई कल्पना गरेर ओहो म यस्तो गायक बन्छु अब भोलि बिहान, मैले उसलाई एउटा आदर्श मान्छु भनेर बच्चा गयो भने भविष्यको हाम्रो सन्तति नै राम्रो बन्दैन, हामीलाई आफैले आनन्द दिँदैन, त्यो संस्कारिक बन्दैन। त्यही भएर सङ्गीत संस्कारिक हुनुपर्छ र राम्रो आनन्दित हुनुपर्छ।
गीत सङ्गीतलाई लिएर भावी योजना हजुरको के छ?
यो त मेरो जिन्दगी नै यसैमा छ। अब धेरै कामहरू गर्दैछु। अहिले छुट्न लागेको दुई पनि अब रेकर्ड भइसकेको छ।
आउने तर्खरमा छ बजारमा।
अब अहिले तिम्रा यादहरू चलिरहेछ, पछिल्लोमा पिरतीको पाइला पनि चलिरहेछ, अनि छुट्नलाई गीत लगातार चलिरहेछ। अब छुट्न लागेको दुई आउँदैछ, धेरै गीत गजलहरू रेकर्ड भएको छ। यसैमा निरन्तर कर्म गर्दै जान्छु।
हजुरको आउन लागेको गीतलाई शुभकामना, यसरी नै सफलता बटुल्न सफल होस्।
हजुर धन्यवाद। हजुर धन्यवाद हजुरलाई।
फुर्के धागो।
फुर्के धागो लगाएर कपाल बाटौली, मै गाउँला गजल प्यारी तिमी नाचौली। सबैजनाको यो रोजाइको तिजमा गजल हो, यो नयाँ प्रयोग हो, तर 2 वर्षपछि पनि आएर सबैजनाले अत्यन्तै मन पराइदिनु भयो। फुर्के धागो लगाएर कपाल बाटोली, फुर्के धागो लगाएर कपाल बाटोली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली।
मलाई चाहिँ सुन्न मन लागेको हजुरको सबैभन्दा मनपर्ने गीत टिपिक्कै चोलीको तुना।
हजुर टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ। यो हाम्रो छवि चालिसको शब्दमा छ, म थोरै सुनाउँछु। टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ।
यस्तो समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि। फेरि पनि यस्तै कार्यक्रममा समय सुन्ने मौका मिलोस्। तपाईँलाई पनि शुभकामना। सम्पूर्ण श्रोता दर्शकहरू, मेरा सङ्गीत प्रेमीहरू जहाँ रहनुहुन्छ खुसी रहनुहोला। यो कोभिडको सङ्क्रमणको बेला छ, जोगिनु होला। एकदमै सुस्वास्थ्यको कामना गर्न चाहन्छु सबैजनालाई। नमस्ते।